हेलो, नमस्ते छ। कला दिदीले आज धेरै दिनमा म माछा पकाउँदैछु। हिजो मेरो श्रीमानज्यूले पकाउनु भयो, आज म पकाउँदैछु माछाको ग्रेभी। अनि मेरो श्रीमानज्यूले चाहिँ खाना पकाउनुहुन्छ अरे, धन्यवाद। अनि मैले चाहिँ माछा पकाउनु आँटेको छु है। हिजो चाहिँ मेरो श्रीमानले पकाउनु भयो, धेरै धन्यवाद। अनि आज मेरो पालो है। अनि माछा पकाउने तरिका होइन आफ्नो आफ्नो हुन्छ है। हजुरले कसरी पकाउनुहुन्छ आफ्नो आफ्नो तरिका हुन्छ। कसैले तोरी होइन पिनेर हाल्छ, कसैले मसमसला है, आफ्नो आफ्नो टेस्ट। म चाहिँ एकदम हल्का है, हामी चाहिँ यसलाई फ्राई गर्दैनौँ। यसलाई मैले धोएर मजाले नुनमा मजाले धोएर यसरी राखेको छु। अनि मैले लसुन होइन, अनि टमाटर अनि प्याज मसिनो गरेर मैले अर्ग्यानिक सिलौटामा पिनेको छु है। माछा म त्यति पकाउनु त जान्दिनँ राम्रो, तर मेरो श्रीमानज्यूले भन्नुहुन्छ हिजो मैले पकाएको माछा मिठो भएन बुढी, तिमीले बनाएको मिठो हुन्छ, तिमीले आज बनाऊ है भन्नुभयो है। तर श्रीमानले पनि हिजो मिठै बनाउनु भएको थियो, उसलाई नमिठो लाग्यो होला आफूले पकाउँदा होइन। त्यस्तै हुन्छ नि होइन, श्रीमान श्रीमतीमा चाहिँ होइन मिलेर काम गर्नुपर्छ होइन। म चाहिँ हिजो बजार गएको कारणले थाकेर आएको थिएँ, अनि मेरो श्रीमानज्यूले नै खाना पकाउनु भयो, माछा पनि पकाउनु भयो। माछा चाहिँ मैले ल्याएको है। अनि अघि बिहानै भन्नुहुँदै थियो मिठो भएन मैले बनाएको, तिमीले बनाऊ है बुढी भन्नुभयो। मैले हुन्छ, हिजो तपाईँले बनाएको पनि मिठै थियो भने है। अनि हाम्रो उडी उडी चुप्पाको म्यामहरूले मलाई सधैँ भन्नुहुन्छ, तपाईँ मात्रै खालि लाइभमा अनि तपाईँ टिकटकमा अनि युट्युब च्यानलमा हजुरले पकाएकोदेखि सबै कुराहरू देखाउनुहुन्छ, हामीले लाइक कमेन्ट सेयर पनि गर्छौँ। हाम्रो तपाईँ उडी उडी चुप्पाको तपाईँ एउटा कस्टमर पनि हो है। तर आज चाहिँ भोलि चाहिँ माछा पकाएको चाहिँ भेनासँग पनि पकाएको देखाउनुहोस् है भन्नुभएको थियो म्यामहरूले। मैले हुन्छ भने है। अनि मेरो श्रीमान चाहिँ अलिकता लजाउनुहुन्छ है, तर कहिले कहिले समटाइम चाहिँ हामी बुढाबुढी कहिले कहिले म देखाइरहेको हुन्छु। अनि उहाँ बहिनीले चाहिँ हाम्रो म्यामहरूले चाहिँ भेनासँग पनि बनाउनु न दिदी कस्तो राम्रो हुन्छ भनेर मलाई भन्नुभयो क्या। तर प्रायः जसो मेरो चाहिँ म एक्लै नै हुन्छु है। अनि धेरैजनाले भन्नुहुन्छ भेनालाई देखाउनुहोस् भन्छ कतिले होइन, दाइलाई पनि देखाउनुहोस् भन्छ, कसैले चाहिँ अङ्कलसँग पनि बनाउनुहोस् न भन्छ है। अनि हामी बनाउँछौँ। अनि म चाहिँ अलिक फ्रेङ्क छु कि, अनि उहाँ चाहिँ अलिक होइन त्यति ऊ छैन, तर त्यही पनि मेरो श्रीमानले चाहिँ मलाई हरेक कुरामा चाहिँ मलाई अगाडि बढ्नको लागि सहायता गर्नुहुन्छ। अनि मलाई हरेक कुरामा राम्रो छ भने गर हुन्छ भन्नुभएको छ। अब जिम जानु पनि नानीहरूले अनि श्रीमानज्यूले नै जाऊ, अस्तिदेखि जाऊ भनेको। अनि मेरो अलिकति घुँडामा त्यो घाउ अलिकति भएकोले म जानु नसकेको। अब म पर्सि र निकोर्सी चाहिँ म एनिम्यान म 3 महिनाको फिस त्यहाँ भनिराखेको छु होइन। अब गर्दै जाउँ होइन।
तेल डढेको हो गरायो है।
ल ल अब म पकाउँछु। मेरो श्रीमानले तेल डढ्यो क्या हो भन्नुहुँदैछ है। ए यसरी बनाउँछु है।
हामी चाहिँ ढिकी नुन खान्छौँ है। यसै बेसार, अब यसलाई म मजाले रातो गर्ने गरी बनाउँछु है। अनि यसलाई बनाइसकेपछि म मजाले पानी हालेर पानी उम्रिन्छ, अनि यसलाई म ग्रेभी ग्रेभी बनाउँछु। खोर्सानी चाहिँ हामी कम खान्छौँ है। त्यही होला नि पैसा त्यो उसमा, त्यो झोलाको चेनमा होला त। अनि तेजपत्ता पनि हाल्छु म। धोएको छौ, अर्को लौ न। यो मेरो उडी उडी चुप्पामा किनेर ल्याएको गाइस हो, पकाउँदैछु। स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल नयाँ कला दिदीले आज माछाको करी खानु पर्यो। कतिले दही पनि हाल्छ नि त होइन, अनि तोरी पनि हाल्छ। अनि मलाई चाहिँ मन पर्दैन, हामी चाहिँ सादा खान्छौँ होइन श्रीमान र म। यसलाई हामी फ्राई पनि गर्दैनौँ है। अघि नुनसँग मैले मोलेर नुनसँग धोएर गरेको, अनि अहिले म देखाउँछु हजुरहरूलाई है। ल भरे अर्को भिडियोमा।